अहिलेको समयमा दिनकै कहीँ न कहीँ ससाना नाबालिग केटीहरूको बलात्कार भएको सुन्छौँ, पेपरमा पढ्छौँ, टिभीमा देख्छौँ र दोषीहरूले सजाय पाएको खासै कहीँ पनि देख्दैनौँ, पढ्न पाउँदैनौँ, सुन्दैनौँ। प्रायः जस्तो यस्तो घटनाहरू हुँदाखेरि गाउँका ठुला बडा भनौँ न नेताहरू या सरकारी कर्मचारीहरूले भित्रैभित्रबाट कुराहरू मिलाएर प्रायः जस्तो यस्ता घटनाहरूलाई बाहिर निस्किन पनि दिँदैनन्, जसले गर्दा बलात्कारीहरू आनन्दले घुमिरहेका हुन्छन् बाहिर, कुनै प्रकारको सजाय पाउँदैनन्। र कदम कदाचित यी केसहरू अदालतसम्म पुगे भने तापनि ल्याक अफ एभिडेन्स या I witness छैन, प्रमाण पुगेन इत्यादि कुराहरू देखाएर केस त्यहीँ दबाइन्छ र दोषीले सजाय पाउँदैनन्। हरेकचोटि यही हुन्छ, हरेकचोटि हामी यही देख्छौँ, कुनै प्रकारको सुधार आएको छैन र यति हेल्पलेस फिल हुन्छ, यति मन पोल्छ, यति चित्त दुख्छ, केही गर्न नसकेको जस्तो महसुस हुन्छ। म आफै एक नारी भएकोले यस सन्दर्भमा बारम्बार मेरो ध्यान आकर्षण भइरहेको छ। सरकारले यस सन्दर्भमा जबसम्म कठोर कानुन लिएर आउँदैन तबसम्म यी घटनाहरू बारम्बार घटिरहनेछन् र कानुन लिएर आइसकेपछि पनि कार्यान्वयन गर्ने व्यक्तिहरूले आफ्नो ठाउँमा बसेर सम्पूर्ण इमान्दारीको साथमा उचित कार्य नगरेसम्म पनि खासै सुधार आउँछ जस्तो मलाई लाग्दैन। माननीय प्रधानमन्त्रीज्यूलाई एउटा विनम्र अनुरोध गर्न चाहन्छु। हालै जुन एसिड प्रहारको सन्दर्भमा हाम्रो सरकारले बनाउनु भएको कानुन देख्दाखेरि सरकारप्रतिको इज्जत, श्रद्धा र सम्मान धेरै नै बढेको छ र अब आउँदो दिनमा पनि बलात्कारीहरूलाई आजीवन कारावास या त मृत्युदण्डको कानुन यही सरकारले छिटोभन्दा छिटो बनाउनुहुन्छ भने म लगायत हामी सम्पूर्ण नेपाली जनतालाई यहाँहरूप्रति पूर्ण विश्वास छ। धन्यवाद।